तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त। तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
केटाहरू,
के भयो?
यो खातेले मेरो पैसा दिनुपर्छ भनेर मेरो फोनै उठाएन। भोलि यसको घर जसरी पनि जानुपर्छ, बुझिस् नि?
हुन्छ।
The next day.
दाइ, लास्ट भोक लागिसक्यो भनेको खाजा नखाइ त अब एक पाइला हिँडिँदैन, नत्र त फिक्स्ड मरिन्छ।
ओ भोक
भोक लाएर मर्न लागिसक्यो दाइ।
पेट करायो त।
बल्ल गाइयो।
दाइ
खाना पनि खाएको धेरै।
कहाँ हिँड्ने फेरि? भर्खर यत्रो पेट फुट्यो खाजा खा, अब बस्न आए त हामी एक पाइलै हिँड्दैनौँ।
हो, म चाहिँ हिँड्न सक्दिनँ, पेट फुटिन लागिसक्यो।
म नि कस्तो कस्तो ढुसुक्क भयो बुढी यार।
जाऊ केटा हो, ल्याऊ।
ए उभिने हिँड।
साले मेरो पैसा।
कस्तो भोक लाग्यो, एकछिनपछि फेरि खानुपर्छ ल झरेर।
No, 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 no.
ल ल केटा हो, त्यो सामानहरू चाहिँ सब यता सारा हो, बाहिर गाडी आउँछ अहिले होइन। ल सामान सारिहाल। अनि सामान यति सार्नु छ। ओ केटो,
हजुर
अब यत्रो सामान छ होइन, यति मान्छेले पुग्दैन। तेरो कोही साथी भए बोला न।
साथी त थियो एउटा।
अँ साथी भए बोला त। हो त्यो सामान यता हो, यो सामानहरू पनि अलि बाहिर। यो एउटै सामान छोड्नु भएन, गाडीमा अड्चन हुन्छ।
हेलो गेडे, कता हो?
हेलो, यहाँ सुन त कान्छा, यहाँ मेरोमा चाहिँ अलिकति सामान ओसार्नु थियो, त आइज त यहाँ। काट्यो त, कसले काट्दियो?
अरे यार दाई, तपाईँले त कुरै बिगार्नु भयो नि यार। अब डाइरेक्ट काममा बोलायो भने त कहाँबाट आउँछ नि त? अब मेरो जलवा हेर्न कसरी बोलाउनु पर्छ मलाई थाहा छ क्या दाई। हेलो केटो, यता झर न त, यता चोकतिर जानुपर्छ दारू खान। म सुमन दाई घरमा छु है। अँ यतैबाट जानुपर्छ, झर छिटो। मै खाउँछु क्या त, के टेन्सन लिएर आइज नि त चाहिँ। ल यता झर न त, यता चोकतिर जानुपर्छ दारू खान। म सुमन दाई घरमा छु है। अँ यतैबाट जानुपर्छ, झर छिटो। मै खाउँछु क्या त, के टेन्सन लिएर आइज नि त चाहिँ। ल
लास्ट चिसो छ त यार आज त।
लुगे लागेन अनि चिसो।
ओइ मुला, त्यो त हामीसँगै पढ्ने भेजा होइन, हेर त राम्ररी।
हो त यार, हेर्न नचिनेर हिँड्दा मा।
ओ पाखण्डे, कता हिँडिस्? मुला दाईहरूलाई देखि देखि इग्नोर गरेर हिँडेछ।
त्यही त मलाई।
ए म त आफ्नै धुनमा थिएँ, मलाई त यादै भएन।
ओइ अनि कता हिँडिस् त भेजा?
ललिपप खान हिँड्यो होला बच्चा।
ओए त्यता नजा, ललिपपको पैसा लाग्छ, यता आइज, हामी फ्रीमै खिलाइदिन्छु।
ललिपप सलिपप होइन के, अब यस्तो जाडो छ, यसो तलतिर गएर एक डबका चाहिँ यसो मार्नु पर्यो भने के।
मैले तँलाई भने होइन त, यो त मेरो सानैदेखिको एकदमै मिल्ने साथी हो। हामी मुला सानोमा एउटै थालमा भात खान्थ्यौँ होइन त साथी?
तँसँग त जाबो थालमा सँगै भात खाएर झन् तँलाई थाहा नै छैन, हामी दुईजना एउटै चट्टी फेरि फेरि लाउँथ्यौँ, केही थाहा छैन तँलाई। मेरो साथी हो यो।
ए मुला, अब त के कुरा गरे, हामी सानोमा सँगै स्कुल पढ्दाखेरि यसको सबैभन्दा मिल्ने साथीको पहिलो लिस्टमा त मै पर्छु।
हो
अनि मेरो बवालै भेजा भेजातै हुन्छ स्कुलमा यस्तो। अब पुच्छर हाल्दै थिएँ,
ल त्यो भेजा फेरि कहाँ गयो हो?
टोइलेट छिराएको।
ल लाग्दैन त लाइट।
ओए ओए, कसले ढोका ला? ढोका खोल्न भने कसले ला? ढोका खोल्न भने ल, ढोका खोल्न, ढोका खोल्न भने ढोका।
ए ए, कहाँ टोलाएर बसे? जाउँ न त अब,
जाउँ होटेल।
जाने भए जाउँ न त।
जाउँ न त होटेलतिर।
जाउँ जाउँ।
नि मुला मेरो दोस्त।
तेरो मात्र मेरो पनि दोस्त हो।
ल हेर त कस्तो थाहा भएको, मलाई कतिवटा खाइसी लाग्छ भन्ने ठ्याक्कै थाहा उनीहरूलाई।
दोस्त कहाँ तिनवटा ल त म दुइटा मलाई चाहिँदैन।
यो त कोटै हो नि मेरो
म दुइटा।
भाइ अब दुइटा लिएर आउँछ।
A few moments later.
तिमी नै हो नि सबैभन्दा मेरो मिल्ने साथी।
भुत्रोको मिल्ने साथी। नबुझ को होस् दाईहरूलाई दोस्रो अहिले त भित्तामा टाँसिने गरी हानिदिन्छु नि अहिले फेरि। वाह हेरे कसलाई घुरेर चाहिँ कसलाई हेरेर तैँले? अब हेरे
होइन यस्तो जाडोमा नि कस्तो पोल्ने घाम लाग्यो।
त्यही त नि, कस्तो गर्मी भनेको फड्को भइसक्यो।
यो सब त पोल्युसनले गर्दा हो नि। अहिले यो पोल्युसनले गर्दा होला लास्टै ग्लोबल वार्मिङ बढिरहेको छ। अब तिमीहरूले अब न्युज हेरेको छैन त? यस्तो जाडो मौसममा त माछा पुछ्रे जस्तो हिमालमा त हिउँ परेन भनेपछि कसरी लागेर छ त ग्लोबल वार्मिङ? तिमीहरू आफै हेर आउन केटा हो। केपी ओलीको सरकार, प्रचण्डको सरकार, शेरबहादुरको सरकार, यिनीहरूलाई लगभग धेरै जसो मान्छेहरूले त मनै पराउँदैनन् नि।
हो
स्पेसल्ली भन्नुपर्दा युथहरूले त झन् यति धेरै हेट गर्छन् नि, त्यही पनि सत्तामा राज गर्ने त यिनै तिनवटा टाउकोहरू त घुमिरहेछन् नि। धन्न अहिलेका युवाहरूले आफ्नो भोट र सोसल मिडियाको सही सदुपयोग गरेर एउटा राम्रो भिजन भएको बालेनलाई जिताए,
यार, बालेन त खतरा हो।
नत्र त यी बुढाहरूले देश सकिसकेका थिए नि।
त्यही त भने।
जस्तै अब एउटा नर्मल सरकारी जागिर खाने मान्छेको रिटायरमेन्ट 60 वर्षपछि हुन्छ होइन, तर यिनीहरूको चाहिँ राजनीति 60 वर्षपछि सुरु हुन्छ। भनेपछि अब जे होस्, अब देश जोगाउन चाहिँ बालेन जस्ता मान्छेहरू मात्र चाहिन्छ।
अनि रवि लामिछाने जस्तो नि।
अब अहिले त केटा हो, कामका लागि भनेर विदेश जाने जनसङ्ख्या त एकदमै धेरै बढेको छ। अब त्यत्रोजनाले देश छोडिसके, त्यही पनि नेपालमा धेरै जसो मानिसहरू त अझै बेरोजगार छन्। अब केटा हो, केही गरी अब कोरोना जस्तै भाइरस आउने हो भने यी विदेश गएका मान्छेहरू त सबै फर्किनु पर्दैन।
हो
अनि त्यहाँपछि त बेरोजगारीको झन् कुरै छोडिदियो। तर यसो हेर्दा नेपाल हामी लास्टै परनिर्भर भयो, आत्मनिर्भरै छैन। अब कुराकानी भने यस्तै हो केटा हो। अब मेरो घर जाने बाटो पनि आयो, म चाहिँ लाग्दै है। ल भोलि भेट्नुपर्छ, ल भोलि भेट्नुपर्छ।
ल राम्ररी ल ल। यार यो मलाई सबै कुरा थाहा थियो।
त्यही त नि, यो मुलालाई नआउने भने त कुनै चिज छैन नि।
खतरा ट्यालेन्ट मान्छे हो है, डेन्जर ट्यालेन्ट हो है।
यो त खत्री हो त, के सब आउँछ नि।
आज त भेडाहरूलाई ज्ञान पेलियो, भोलि चाहिँ कुन टपिकमा कुरा गर्ने होला? केटा हो, नेपालको एजुकेसन सिस्टम त यो विकसित देश अमेरिका, जापान भन्दा त 100 वर्ष पछाडि चलिरहेछ। अनि केटा हो, तिमीहरूको फ्युचर प्लान के छ त?
त्यस्तो खासै त केही होइन, जापानिज ल्याङ्ग्वेज पढ्दैछु अहिले म। केही गरी पास भएर नाम मात्रै निकाली भने नि मैले म उतिर सेटल हुन्छु, नेपालमा फर्किँदिनँ।
तेरो
म नि त्यही हो केटो, खाडी मुलुकतिरै जान्छु, नेपाल बसेर काम छैन।
थुक्क मुला, तिमीहरू त देशद्रोही नै रचाउने, गर्न सके त नेपालमै पनि छ त हौ।
के छ?
यत्रो मुला कृषि क्षेत्र छैन त? कृषि क्षेत्रमा हात हाल्न सक्यो भने त पैसै पैसा छ नि केटा हो।
कसरी?
अब म चाहिँ केटा हो नेपालमै बसेर गाँजा खेती गर्ने हो।
ल देखिस् त।
लास्टमा आएर यसले औकातकै कुरो गरौँ है।
त्यही त भनेको नि, नेपालको युवाहरू त्यसै त बेरोजगारी थिए, अब यसले गाँजा रोपेर गजेडी बेरोजगार बन्ने हो।
कस्ता मूर्ख रचन, खानलाई उत्पादन गर्ने भने हो त मैले। जस्तै अब गाँजाबाट साबुन बन्छ, लुगा बन्छ, हो यस्तै दैनिक उपयोगमा आउने सामानहरू बनाउन पो उत्पादन गर्ने भने त मैले। ओहो काका, टाढै हिँड्नुभयो?
ए बजार हिँडेको बाबु। ए कान्छा तँ पो? ल ल हिँड त नि बजार हिँड।
किन काका बजार चाहिँ?
अस्ति नै तैँले र मैले भएर भरेको डिबीको रिजल्ट आयो रे, अब त्यसको रिजल्ट हेर्न जानला, तँ जाँदैनस्?